Welcome back to another video. र आज पनि एउटा नयाँ र फरक भिडियोको साथमा तपाईहरु सामु म आउन पाउँदा निकै नै खुसी व्यक्त गर्न चाहेको छु। र साथीहरु, आज चाहिँ हामी चाहिँ के कुरामा कुरा गर्न गइरहेको छौँ भन्दाखेरि चाहिँ तपाईहरुलाई चाहिँ मैले चाहिँ आज चाहिँ युट्युब मोनेटाइजेसन इन नेपाल के के छ है, process from zero to earning सबै कुरा स्टेप बाई स्टेप चाहिँ तपाईहरुलाई बताउने छु र भन्ने छु र देखाउने छु के के रहेको छ भनेर। सो यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला, यदि स्किप नगर्नुहोला। यदि तपाईँले स्किप गर्नुभयो भने मैले भन्न खोजेको, मैले बुझाउन खोजेको, हजुरले बुझ्न खोजेको कुराहरू चाहिँ तपाईँले बुझ्न नसक्ने हुन सक्छ, किनभने स्किप गर्नुभयो भने मैले चाहेको कुराहरू तपाईँलाई भनिरहेको हुन्छु, तपाईँले त नसुनेपछि त्यो कुरा खासै भ्यालु हुँदैन। हजुर साथीहरू, के रहेको छ भन्दाखेरि इलिजिबल रिक्वायरमेन्टहरू के रहेको छ भन्दाखेरि सुरु गर्नको लागि चाहिँ तपाईँलाई चाहिँ YPP भन्छ है, युट्युब पार्टनर प्रोग्राम भन्छ, मा जोइन गर्नुपर्छ। अब यो यसको लागि चाहिँ मिनिमम रिक्वायरमेन्टहरू छ है। YPP को लागि चाहिँ जोइन हुनलाई 1000 सब्सक्राइबर हुनु पर्यो युट्युब च्यानल है, 4000 वाच our हुनु पर्यो पास्ट 12 महिनाभित्र, र 10 मिलियन चाहिँ सर्ट भ्यू हुनु पर्यो है। र त्यसपछि एउटा भ्यालिड एडसेन्स एकाउन्ट हुनु पर्यो, त्यसपछि तपाईँको चाहिँ नो कम्युनिटी गाइडलाइन्स स्ट्राइक चाहिँ हुनु पर्यो है। त्यसपछि तपाईँको पार्ट टूमा के छ भन्दाखेरि यो चाहिँ हामीले चाहिँ यो कसरी लिङ्किङ गर्न सकिन्छ अथवा तपाईँको चाहिँ एडसेन्सलाई कसरी क्रिएट गर्न सकिन्छ भन्दाखेरि चाहिँ मोनिटाइज इनेबल भएपछि युट्युबले तपाईँलाई चाहिँ एडसेन्स एकाउन्ट लिङ्क गर्न भन्छ है। नेपालमा नि एडसेन्स युज गर्न मिल्छ, अफिसियली सपोर्ट चाहिँ छ। सुरुमा के गर्नुपर्छ भन्दा तपाईँ चाहिँ आफ्नो चाहिँ युट्युब स्टुडियोमा जानुपर्छ। युट्युब स्टुडियोमा गएपछि मोनिटाइजेसन हुन्छ, त्यहाँ गएपछि तपाईँले स्टार्ट गरेर अन्डर चाहिँ त्यहाँ चाहिँ एडसेन्स सेटअप चाहिँ गर्नुपर्ने हुन्छ। तर त्यसको लागि चाहिँ तपाईँलाई चाहिँ केही डकुमेन्टेसनहरू चाहिन्छ है। त्यसको लागि चाहिँ जस्तै तपाईँको ब्याङ्कको नाम चाहियो, स्विफ्ट कोडहरू, ब्याङ्कको स्विफ्ट कोड, र त्यसपछि प्यान नम्बरहरू, एड्रेसहरू चाहिन्छ। त्यसपछि तपाईँको आफ्नो चाहिँ इमेल र फोन नम्बर चाहिँ भेरिफाई चाहिँ गर्नुपर्ने हुन्छ है। अनि तपाईँले चाहिँ मेक स्योर गर्नु पर्यो, डिटेलहरू राम्ररी भर्नु पर्यो। अनि तपाईँको ब्याङ्क चाहिँ एकाउन्टहरूको स्विफ्ट कोडहरू चाहिँ फ्यासिलिटी छ कि छैन, जस्तै तपाईँको चाहिँ नोबेल ब्याङ्क हुन्छ, एनआइसी एसिया, ग्लोबल आर्मी, विभिन्न ब्याङ्कहरू छ, त्यहाँको चाहिँ तपाईँले चाहिँ त्यो कुरा चाहिँ थाहा पाउन सक्नुपर्छ है, थाहा पाउनुपर्छ। र त्यसपछि तपाईँले चाहिँ पैसा कसरी पाउने त, यो पनि एउटा एकदमै इन्ट्रेस्टिङ पार्ट रहेको छ है। युट्युबले पेमेन्ट चाहिँ कसरी दिन्छ त है, तपाईँले चाहिँ युट्युबले पेमेन्ट चाहिँ तपाईँलाई चाहिँ कसरी दिन्छ भन्दाखेरि युएसडीमा दिन्छ, तर यसलाई चाहिँ हामीले एनपिआरमा चाहिँ कन्भर्टेड भएर चाहिँ नेपालको ब्याङ्कमै आउँछ है। मिनिमम थ्रेस होल्ड भनेको कति एमाउन्टसम्म निकाल्न सकिन्छ भन्दाखेरि तपाईँको 100 USD सम्म चाहिँ तपाईँले निकाल्न सक्नुहुनेछ है। र त्यसपछि पेमेन्ट चाहिँ थ्रु वायर ट्रान्सफर हुन्छ, डाइरेक्ट टु ब्याङ्क हुन्छ है। पेमेन्ट आउँछ मन्थली अथवा मोस्टली बिट्विन चाहिँ 21देखि 26 तारिक बिचमा चाहिँ आउँछ है। तपाईँको चाहिँ स्विफ्ट कोड चाहिँ तपाईँको चाहिँ एकुरेट छ भने 2 देखि 5 दिनभित्र पैसा ब्याङ्कमा चाहिँ मजाले आउँछ है। त्यसपछि के छ भन्दाखेरि तपाईँको चाहिँ अब हाम्रो सिपिएम नेपालमा के छ है, तपाईँको चाहिँ क्लिक पर मिनेट भन्छ यसलाई चाहिँ है। यो चाहिँ के रहेको छ है, कस्ट पर भ्यूहरू कसरी दिन्छ। अनि मेनली भ्युरहरूले चाहिँ सोध्ने कुरा यही छ, नेपालबाट भिडियो हेर्दा कति आउँछ। अनि सो अब हामीले त्रुटली बोल्दा पर्दा चाहिँ नेपालको सिपिएम चाहिँ कति छ भने कस्ट पर 1000 भ्यू भनेको एकदमै कम छ, त्यो भनेको 0.30 डलरदेखि 1.50 डलरसम्म रहेको छ है। तर यदि चाहिँ युके युएसतिर चाहिँ सिपिएम चाहिँ अलि हाई छ, त्यहाँ भनेको 4देखि 15 डलर दिन्छ है। अनि त्यसको लागि टिप्सहरू चाहिँ के के रहेको छ भन्दाखेरि चाहिँ हामीले चाहिँ के गर्न सकिन्छ भन्दाखेरि टेकसँग रिलेटेड अथवा फाइनेन्स अथवा ट्युटोरियल कन्टेन्टहरू चाहिँ एट्र्याक्ट ग्लोबल अडियन्सहरू चाहिँ हामीले चाहिँ तान्न सकिन्छ है। त्यो चाहिँ गऱ्यो भने चाहिँ अलिकति हाम्रो चाहिँ अलिकति आउँछ। अनि त्यसपछि हामीले चाहिँ हाम्रो इङ्ग्लिस सबटाइटलहरू चाहिँ राख्न पर्ने हुन्छ। त्यसपछि अनि हामीले ट्रेन्डिङ टपिकहरू अनि हेल्पफुल गाइड्सहरू राख्न पर्ने हुन्छ। त्यसपछि पार्ट 5मा के छ भन्दाखेरि चाहिँ taxes and legal setup in Nepal भनेको छ है। अनि एडसेन्सले पैसा दिएपछि यो एउटा इन्कम हो है, तपाईँको एउटा चाहिँ यो आय स्रोत भन्छ नि, यो हो। तपाईँको चाहिँ यसलाई लिगल्ली डिक्लेयर चाहिँ गर्नुपर्छ है। यसको लागि चाहिँ तपाईँले चाहिँ तपाईँको प्यान भ्याट अथवा if you are earning continually होइन, तपाईँले चाहिँ पैसा कमाइराख्नु भएको छ भने चाहिँ प्यान भ्याटमा चाहिँ यसो दर्ता हुन सक्नुहुन्छ है।
तपाईँले चाहिँ रजिस्टर गर्न सक्नुहुन्छ, फ्रिल्यान्स अथवा सेल्फ इम्प्लोइड भनेर कतै रजिस्टर गर्न सक्नुहुन्छ। र ब्याङ्कमा लार्ज युएसडी एनपिआर डिपोजिट भयो भने एक्सप्यान्ड गर्न पर्छ है। तपाईँको चाहिँ पैसाहरू धेरै मात्रामा भयो भने तपाईँले चाहिँ एक्सप्यान्ड चाहिँ गर्न पर्ने हुनसक्छ है। त्यसपछि तपाईँको चाहिँ यसमा टिप्सहरू के रहेको छ, पैसाको सोर्स बुझ्न ब्याङ्कले नि सोध्न सक्छ। So keep the record of YouTube income statement for एडसेन्सको चाहिँ तपाईँले चाहिँ रेकर्डहरू चाहिँ राख्नुपर्ने हुन्छ। त्यसपछि अनि हाम्रो चाहिँ पार्ट 6 मा के रहेको कन्टेन्ट टिप्स फर मोनिटाइजेसन के के छ है। तपाईँको चाहिँ हाई रिटेन्सन कन्टेन्ट जस्तै वाच टिल इन्ड है अन्तिमसम्म, त्यसपछि क्लिकेबल थम्बनेलहरू बनाउनुपर्छ, अनि एसइओ टाइटल एन्ड ट्यागहरू लाउनुपर्छ। र त्यसपछि तपाईँले भिडियोहरू चाहिँ कन्टिन्युसली कन्सिस्टेन्टली अपलोड चाहिँ सेड्युल बनाएर हाल्नुपर्छ। त्यसपछि तपाईँले चाहिँ एउटा चाहिँ एभोइड के गर्नुपर्छ भन्दाखेरि रियुज कन्टेन्ट है, नो कपिराइट इस्युहरू चाहिँ त्यस्तो खाले भिडियोहरू चाहिँ बनाएर हाल्नुपर्छ है। अनि त्यसपछि तपाईँको के क्रिएट गर्नु पर्यो, जस्तै जुनले चाहिँ तपाईँको चाहिँ भिडियोले ड्राइभ गर्छ त्यस्तो खाले अलिक भ्यालुवाला राम्रो कन्टेन्ट अनि गुड थम्बनेल एन्ड एसइओ, अनि त्यही नै हो एउटा चाहिँ तपाईँको चाहिँ सक्सेस एउटा चाबी हुने है। यसमा चाहिँ यो भिडियो हजुरलाई कस्तो लाग्यो, कसरी चाहिँ युट्युबबाट मोनिटाइज गर्ने नेपालमा भनेर मैले चाहिँ सानो एउटा चाहिँ गाइड हजुरलाई चाहिँ दिएको छु। यदि यो तपाईँलाई राम्रो लागेको छ भने लाइक सेयर कमेन्ट चाहिँ गर्नुहोला। अनि चाहिँ don't forget to subscribe Sandeep GC official YouTube channel for more tech and YouTube tips from Nepal है। हस् अरू पनि यस्तै यस्तै भिडियोको साथमा भेट्न आउने बाजा यस भिडियोबाट म सन्दीप लगायत समस्त टिम बिदा लिन चाहन्छु। हस् नमस्ते, जय नेपाल, बाबा।